सम्पूर्णमा मेरो साथीहरूमा के कुरा मैले बुझेको कुराहरू अर्थात् मैले के कुराहरू राख्न चाहेँ। आजभोलि सामाजिक सञ्जाल चाहिँ एकदमै मोनोपुलेट भएको छ। विशेष चाहिँ सामाजिक सञ्जालमा अब पत्रकारहरू होस् या युट्युबतिर होस् अथवा कुनै किसिमको सामाजिक सञ्जालमा पनि उनीहरूले एकतर्फी कुराहरू मात्रै सुनेर पोस्ट गर्ने कुराहरू अर्थात् एक आपसमा आलोचना गर्ने किसिमको कुराहरू राखेको हामी पाउँछौँ। विशेष अहिले यो कुरामा भन्दै गर्दाखेरि चाहिँ तपाईँ हामी सबै मानिसहरूले चाहिँ बुझ्नुपर्ने कुरा के छ भने लोकतन्त्र है, लोकतन्त्रको अर्थ परिभाषा तपाईँ हामीले बुझ्नुपर्नेछ। लोकतन्त्रमा एक आपसमा आलोचना गर्नु भनेको चाहिँ सुन्दर है, बगैँचामा भएको सुन्दर फुल हो। यसै कारणले गर्दाखेरि अहिले हर्क साम्पाङ माननीय हुनुभएको छ। उहाँ चाहिँ अब है सदनबाट होस् अथवा फेसबुकबाट होस्, उहाँ चाहिँ एउटा प्रतिपक्ष अथवा विपक्षी हुनुहुन्छ। जसरी बहुमत लिएर एउटा सरकार बन्छ भने जसले चाहिँ थोरै मत लिएर अथवा माननीय हुनुभएको छ भने उहाँहरूको कामै प्रतिपक्षमा बस्ने हो। र तपाईँहरूले जब यो लोकतन्त्रको अर्थ बुझ्नुहुन्छ, कानुन न्याय सबैलाई बराबर भन्ने कुराहरू बुझ्नुहुन्छ र विपक्षीको काम नै चेक एन्ड ब्यालेन्स हो। वा सरकारले एकलौटी रूपमा है एकलौटी रूपमा शासनहरू गरिरहेको छ कि भन्ने कुराहरूको चाहिँ चेक एन्ड ब्यालेन्स गर्नेलाई नै विपक्षी भनिन्छ। यसै कारणले गर्दाखेरि अहिले अब आजभोलि सामाजिक सञ्जालहरू मनिपुलेट भएको छ। यसै कारणले गर्दा विशेष तपाईँ हामीले चाहिँ एक आपसमा संयमता अपनाउनुपर्छ। कसैलाई अब हाम्रो आलोचना गर्नु सकिन्छ तर राम्रो शैलीमा आफ्नो कुराहरू राख्न सक्नुहुन्छ। तर तपाईँहरूले कसैलाई पनि मार्ने, कुट्छु, मार्छु, जहर जलाउँछु भन्ने जस्ता यस्ता अभिव्यक्तिहरू नदिनुहोस्। यसले चाहिँ तपाईँलाई जो कोहीलाई पनि कानुनी दायरामा ल्याउने काम गर्दछ, किनकि यसमा उजुरी मुद्दा दर्ता हुनेछ। यसै कारणले गर्दाखेरि तपाईँ हामीले चाहिँ एकदमै सभ्य भएर राम्रो तरिकाले कमेन्टहरू गऱ्यौँ भने यसले सबैलाई नै राम्रो हुनेछ। र हर्क साम्पाङले आलोचना गर्दै गर्दाखेरि चाहिँ उहाँले चाहिँ अब भ्रष्टाचारीहरूलाई अर्थात् कुनै किसिमको नराम्रो मुद्दाहरूको पक्ष लिएर उहाँ बोल्नुभएको छैन है। उहाँले चाहिँ नियम कानुन चाहिँ सबैलाई बराबर हुनुपर्छ भन्ने कुराको वकालत गर्नुभएको छ। तपाईँहरूले यो कुराहरू बुझ्नुपर्दछ, किनकि उहाँलाई चाहिँ पहिलेदेखि नै रेभोल्युसन भनेको क्रान्ति हो। उहाँ पहिलेदेखि नै वान म्यान आर्मी पनि हो। उहाँ क्रान्ति पहिलेदेखि नै गर्दै आउनुभएको छ र उहाँले चाहिँ जहिले पनि सधैँ पनि जनता र देशको हितको निम्ति उहाँ काम गर्नुहुँदैछ। यसै कारणले तपाईँहरूमा यही कुरा म भन्न चाहन्छु है त। सम्पूर्णमा जय देश जय माटो।